ठिक त्यस्तो दिन पारेर गरिएको छ जुन दिन नेपालको क्रान्तिकारी आन्दोलनको इतिहासमा एउटा अविस्मरणीय घटना, नेपाली क्रान्तिका एउटा होनहार योद्धा पनि, साहित्यकार, पत्रकारको निधन भएको दिन उहाँको स्मृतिको सन्दर्भ पारेर पत्रकार सङ्गीता खड्का, हुन त पुस्तकको नाममा पत्रकारको हेराइमा भोगाइमा भनिएको छ युद्धका ती दिनहरूलाई, तर मैले बुझ्दाखेरि सङ्गीता खड्का पनि एउटा क्रान्तिकारी योद्धाको भोगाई हो, त्यो पत्रकारको मात्रै भोगाई होइन, एउटा उद्देश्यको निम्ति समर्पित क्रान्तिकारीको भोगाई। त्यो क्रान्तिकारीले आफ्नो मोर्चा, पत्रकारको मोर्चा सम्हालेको स्थिति हो, तर भोगाई क्रान्तिकारीकै हो। म पत्रकार र कमरेड सङ्गीता खड्कालाई धन्यवाद भन्न चाहन्छु। तपाईँले हिजोको ती दिनहरू कस्ता थिए यो पुस्तक मार्फत जीवन्त रूपमा त्यसलाई अभिव्यक्त गर्ने र आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न, आजको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको एउटा सिस्टमसम्म आइपुग्न नेपाली समाजले, नेपाली जनताका छोराछोरीहरूले के कस्ता तपस्याहरू गर्नु पर्यो, त्याग गर्नु पर्यो, कस्ता भोगाईहरू भोग्न पर्यो भन्ने बारेमा बडो जीवन्त रूपमा उहाँले उतार्नु भएको छ। त्यसको लागि म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आउने दिनमा उहाँले अझ राम्रा सामग्रीहरू पस्किनु हुनेछ भनेर शुभकामना पनि भन्न चाहन्छु। अब यो बीचमा मलाई लाग्छ पुस्तकका बारेमा पूर्व वक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। अहिले पछिल्लो पटक पत्रकार महासंघका सभापतिको हैसियतले गोविन्द आचार्यले केही कुरा राख्नुभयो। म आउँदै गर्दा किशोर श्रेष्ठले राख्दै हुनुहुन्थ्यो, उहाँको केही भाग त मैले सुने, तर सबै चाहिँ मैले सुन्न पाइनँ। मलाई लाग्छ यसबारे विस्तृत चर्चा भइ नै सक्यो होला। आजको दिन कार्यक्रमको हिसाबले असाध्यै बढी व्यस्त कार्यक्रमको दिन रह्यो मेरो लागि र म विराटनगरबाट सिधै यहाँ आएको छु र एयरपोर्टमा जहाजको ढिलाइको कारणले केही ढिला हुन गयो। मलाई लाग्छ तपाईँहरू सबैलाई पनि केही न केही तनाव जस्तो भयो होला। अब पहिलो कुरा, हाम्रो यो अहिलेको परिस्थिति जे बनेको छ त्यसको पछाडिको सम्पूर्ण घटनाक्रमहरू, त्यसका पछाडि रहेका विचारहरू, राजनीतिक रणनीति र कार्यक्रमहरू, त्यसमा नेपाली जनताले नेपालको इतिहासमै सबभन्दा ठुलो बलिदान कसरी गरेको थियो भन्ने कुरा बारे अझै आधिकारिक रूपमा, प्रामाणिक रूपमा, प्रमाणित रूपमा जति सामग्री साहित्य बाहिर आउनु पर्ने हो अझै आइसकेको छैन। त्यो आउने प्रक्रिया जारी छ। विभिन्न रूपमा विभिन्न लेखकहरूले, पत्रकारहरूले, साहित्यकारहरूले, कवि कलाकारहरूले यसलाई राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको सत्य तथ्य बाहिर ल्याउने प्रयास भइराखेको छ। त्यो निकै धेरै आयाम छन् त्यसका। एकातिर त श्रमजीवी वर्गले र आमूल परिवर्तनका निम्ति समर्पित व्यक्तिहरूले त्यसलाई बाहिर ल्याउने प्रक्रिया, त्यसलाई हेर्ने आँखा, अर्कोतिर राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूले त्यसलाई हेर्ने र बाहिर ल्याउने प्रक्रिया, संयुक्त राष्ट्र सङ्घसम्मले त्यति बेला के कस्ता घटनाहरू राज्यबाट भए, के कस्ता घटनाहरू विद्रोहीबाट भए, मानिसहरू कसरी बेपत्ता भए, कस्ता यातनाको बीचबाट गुज्र्यो, सिँगै समाज कस्तो प्रक्रियाबाट अगाडि बढ्यो भन्ने बारेमा त्यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि आफ्नो कोणबाट त्यसलाई अगाडि ल्याउने प्रयास भइराखेका छन् र त्यो अझै जारी रहन्छ। एउटा सानो घटना, केही मानिसहरूको बलिदान भयो भने हामीले त्यसलाई वर्षौंसम्म समाजले, मानिसहरूले त्यसको बारेमा चर्चा परिचर्चा, त्यसको पक्षमा त्यसको विपक्षमा भइ नै राख्छ कैयौँ वर्षसम्म। तर यो युद्धका ती दिनहरू, 10 वर्षका ती दिनहरू नेपालको इतिहासमा 15,000 वरिपरि मानिसहरूको बलिदान भएको, 2,000 वरिपरि चाहिँ बेपत्ता भएको, अनगिन्ती यातनाका चाहिँ विभीषिकाहरू त्यो क्रममा देखिएको, त्यसबाट गुज्रेको र त्यसबाट अहिलेको नेपालको राजनीतिक प्रणालीसम्म आउने वातावरण बनेको बारेमा मलाई के लाग्छ भने यो चाहिँ सयौं वर्षसम्म यसको बारेमा चर्चा परिचर्चा भइराख्छ। कतिपय मानिसहरूलाई यसको बारेमा चर्चा गर्न मन नलाग्न सक्छ, कसै यसको बारेमा धेरै कुरा नभए हुन्थ्यो भने जस्तो लाग्न सक्छ, अथवा कसैलाई यो 10 वर्ष नेपाली समाजको सबभन्दा कालो दिन हुन् कि भन्ने पनि लाग्न सक्छ, कसैलाई सिँगै 250 वर्ष अथवा 2100 वर्ष पुरानो राजतन्त्र अन्त्य गर्ने ऐतिहासिक विद्रोह पनि लाग्छ र त्यसको बारेमा त्यसरी चर्चा पनि हुन्छन्। यो चर्चा परिचर्चा, टीका टिप्पणी, आलोचना, मतमतान्तर भइ नै राख्छ। तर हाम्रो पिँढी जीवित रहँदासम्म अथवा सङ्गीता खड्का जस्ता योद्धाहरूको पिँढी जीवित रहँदासम्म जसले प्रत्यक्ष रूपमा त्यसको भोगाई भोगे र त्यो परिवर्तनको निम्ति आफ्नो ठाउँबाट योगदान गरे, मैले बुझेसम्म त्यति बेला यातना भएका धेरै मानिसहरूलाई त्यो यातना र त्यति बेलाको पीडामा सबभन्दा प्यारो कुरो चाहिँ छिटो गोली हानेर मारिदिए हुन्थ्यो राज्यले भन्ने नै हुन्थ्यो। मैले धेरैका अनुभूतिहरू सुन्दा उहाँहरूको त्यति बेलाको मनस्थिति हेर्दा बाँच्ने भन्दा छिटो मर्ने, छिटो मर्न पाए त्यसमा मर्नेमा चाहिँ बरु एक खालको सन्तुष्टि हुने गरेको, त्यति चरम यातनाको बीचबाट गुज्रिनु परेको योद्धाहरूले मैले त्यो सबै उनीहरूका प्रत्यक्ष अनुभूतिबाट उहिले पनि महसुस गरेको थिएँ। अहिले यो पुस्तकमा सङ्गीता खड्काले जे कुरा राख्नु भएको छ मैले हेर्दा, हुन त मैले जति राम्रोसँग र पुरै पढ्न अझै सकेको छैन समयको अभावले, तर जति मैले हेरेको छु ती बडो इमान्दारिता साथ लेखिएको छ। सत्यलाई जस्ताको तस्तै, तथ्यलाई जस्ताको तस्तै राख्ने र आफ्ना अनुभूतिहरूलाई पनि एउटा क्रान्तिकारीको इमान्दारीलाई साक्षी राखेर लेख्न खोज्नु भएको छ उहाँले। यस अर्थमा यो कुनै काल्पनिक चिज जस्तो या बनावटी र कृत्रिम ढङ्गको लाग्दैन, बडो सहज, स्वाभाविक र यथार्थमा आधारित घटनाक्रमको सिलसिलेबद्ध चाहिँ अभिव्यक्ति जस्तो मैले महसुस गरेँ। र यो पुस्तक पढ्ने कोही पनि पाठकले त्यति बेलाका भोगाईहरू, त्यति बेलाका वर्ग सङ्घर्षका अनुभवहरूलाई प्रत्यक्ष आफू सहभागी भए जस्तै गरी अनुभूत गर्न यसले सक्षम बनाउँछ भन्ने मलाई लागेको छ। त्यस अर्थमा पनि यो महत्त्वपूर्ण छ। उहाँहरूले पत्रकारको रूपमा अघि गोविन्दजीले भने जस्तो धेरै राजनीतिक काम नै उहाँहरूले गर्नुहुन्थ्यो। एउटा योद्धाले पार्टी हेडक्वार्टरलाई र लिडरसिपलाई त्यो आन्दोलनको सफलताको निम्ति, त्यसको राजनैतिक औचित्य सिद्ध गर्नको निम्ति, विभिन्न पक्षसँग वार्ता संवादको वातावरण बनाउनको निम्ति र राज्यका इन्फर्मेसनहरू पार्टी हेडक्वार्टरसम्म पुर्याउनका निम्ति धेरै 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 मानिसहरू त्यति बेला परिचालित छन्, थोरै मान्छेद्वारा। किनकि काठमाडौँमा सजिलोसँग बस्न सक्ने स्थिति त थिएन त्यति बेला। थोरै मानिसहरू, चाहे त्यो पत्रकारको रूपमा होस् या बुद्धिजीवीको रूपमा, प्राध्यापकको रूपमा होस् या विद्यार्थीको रूपमा, मानवाधिकारवादीको रूपमा होस् या सांस्कृतिक कर्मीको रूपमा, सबैको योगदान रहेको कुरा म स्मरण गर्न चाहन्छु। र त्यो बारेमा झल्को चाहिँ उहाँको यो किताबबाट राम्रैसँग आउँछ। अहिले चाहे धीरेन्द्रका चिठीहरू मसँग छन्, अहिले पनि मैले सुरक्षित राखेको छु। वीरेन्द्रसँग भेट्ने तयारी अन्तिम रूपमा पुर्याउनको लागि यहाँ साथीहरूले ज्यान जोखिममा राखेर काम गरेको र वीरेन्द्रलाई नारायणहिटीबाट बाहिर ल्याएर भेट्ने वातावरण बनाउने तयारी अन्तिम चरणमा पुगेको त्यो बारेमा, या सरकारका मन्त्रीहरूसँग भेटघाटका कुराहरू कहिले देशभित्रै भूमिगत रूपमा, कहिले देश बाहिर भूमिगत रूपमा, कहिले युरोपमा, यी सबै घटनाक्रमहरू पनि त्यति बेला भएका छन्। मानिसहरूलाई एउटा कोणबाट हेर्दा त यो एउटा देखियो, तर जनयुद्ध यति धेरै बहुआयामिक थियो, यति धेरै गम्भीर विचारधारात्मक र राजनैतिक प्रकृतिको थियो कि राजनीतिक ढङ्गले संवाद गर्ने कुनै पनि सम्भावना हामी छोड्न चाहँदैनथ्यौँ। हामीले डे वानदेखि नै हामी एउटा निश्चित दर्शन, निश्चित राजनीतिक उद्देश्यद्वारा प्रेरित पार्टी हौँ र हामी जनयुद्ध सुरु गर्नुभन्दा अगाडि पनि राज्यसँग संवादमा थियौँ। हामी संवादबाट सकारात्मक ढङ्गले समाधान निक्लिन्छ भने हामी युद्धमा जान चाहेका होइन थियौँ। तर पत्रकार साथीहरूलाई सायद राम्रोसँग थाहा छ, हामी जति बेला पार्लियामेन्टमै थियौँ र त्यति बेला पार्लियामेन्टभित्रको तेस्रो शक्ति हामी पनि त्यति बेला पनि थियौँ, 46 सालको ऐतिहासिक जनआन्दोलनपछि। र हामीले पटक पटक सरकारसँग संवाद गर्ने, आफ्ना मागहरू राख्ने र संवादकै माध्यमबाट सकारात्मक परिवर्तन, किनकि 46 सालको ऐतिहासिक जनआन्दोलनको उपलब्धिलाई हामीले स्वीकार गरेका थियौँ। 46 सालको ऐतिहासिक जनआन्दोलनको उपलब्धिलाई स्वीकार गरेर नै हामी संसदमा उपयोगको नीति अन्तर्गत सहभागी थियौँ र हामी त्यहाँभित्र संवादबाट अझ बढी जे चिज प्राप्त हुन बाँकी छन्, तत्काल प्राप्त हुन सम्भव छ, ती चिजलाई प्राप्त गर्ने प्रयास पनि हामीले गरिराखेका थियौँ। सायद साथीहरूलाई राम्रो सम्झना होला, त्यति नै बेला देशभरि हजारौं कम्युनिस्ट कार्यकर्ताहरूमाथि झुटा मुद्दा लगाउने, आरोपित गर्ने, पक्रिने, चरम यातना दिने, रगतमा हात चोबेर कसम खान लगाउने जस्ता कामहरू देशका विभिन्न भागमा भए। तात्कालीन नेकपा एमालेका कार्यकर्ता र तात्कालीन नेकपा माओवादीका या एकता केन्द्र, त्यति बेला हामी एकता केन्द्रको रूपमा थियौँ, त्यसका कार्यकर्तालाई झुटा मुद्दा लगाउने त देशव्यापी अभियान नै चलेको थियो। र हामी यहाँ वार्ता र संवाद भन्दै माग पत्र लिएर सरकार समक्ष जान्थ्यौँ। गाउँमा मान्छेहरू बस्न सक्ने स्थिति थिएन र त्यसले एउटा यस्तो वातावरण बनिएको थियो कि प्रतिवाद र प्रतिरोधले मात्रै सुरक्षा हुन सक्छ, अब प्रतिरोध गरेन, विद्रोह गरेन भने जनताको सुरक्षा छैन भन्ने परिस्थिति बन्न गएको थियो। र त्यही परिस्थितिको उपजको रूपमा सिँगै 10 वर्षको जनयुद्ध भयो, जसले नेपालको इतिहासमा सम्भवतः पृथ्वीनारायण शाहको राज्य विस्तार वा एकीकरण जे भने पनि त्यति बेलाको बलिदान र अरू सबै परिवर्तनका निम्ति भएका बलिदानलाई बिर्साउने गरी नेपाली समाजको सबभन्दा पछि परेको, नेपालले बिल्कुल बेवास्ता गरेका मान्छेहरू जागेका हुन्। हामी हेऱ्यौँ भने मधेसी, दलित, आदिवासी जनजाति, मुस्लिम, गरिब मजदुर किसानहरू, विकट क्षेत्रका सबभन्दा पछि परेका क्षेत्रका मान्छेहरू, त्यसमा पनि त्यस्ता महिलाहरू घरबाट चुला चौकाबाट निक्लेर बन्दुक बोक्ने र सबभन्दा पहिले चाहिँ लडाइँको मोर्चामा अगाडि सर्ने, जिउँदै जलाइँदा आँखा झिकेर चाहिँ मार्दा पनि चाहिँ नझुक्ने त्यस्ता कीर्तिमानहरू त्यति बेला कायम भएका छन्। तपाईँ हामी काठमाडौँमा बस्ने सबैलाई यो कुराको उही स्तरको अनुभूति भएको जस्तो मलाई अहिले पनि लाग्दैन। यो भित्र कति गहिरो इतिहास लुकेको छ, कति ठुलो ऐतिहासिक विद्रोहले त्यहाँ ठाउँ लिएको छ भन्ने कुराको उही अनुभूति भए जस्तो मैले महसुस गर्दिनँ। यो एउटा घटना थियो, भयो भने जस्तो बडो हल्का फुल्का ढङ्गले लिए जस्तो। हामीले जे भए पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएर संविधान बनेर हामी निर्वाचन पनि मा जाने र कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने प्रक्रियामा हामीले यसको समीक्षा नेतृत्व तहमा चाहिँ गरेकै छौँ। माओवादी जनयुद्धले यो देशका सबभन्दा पछि परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा राजनैतिक जागरण ल्याउन ऐतिहासिक र महत्त्वपूर्ण भूमिका खेलेकै हो भन्ने कुरामा हामी पार्टी एकता गर्दा हामीले प्रतिवेदनमा लिपिबद्ध गरेका छौँ। म साथीहरूलाई बडो प्रष्टसँग भन्न चाहन्छु र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार पार्ने काममा माओवादी जनयुद्धले नै मुख्य भूमिका खेल्यो भन्ने कुरामा पनि हाम्रो पार्टी एकताका आधारहरू र राजनीतिक प्रतिवेदनमा हामीले इमान्दारिता साथ उल्लेख गरेका छौँ। हामी त्यसमा सहमत भएका छौँ। जसरी कमरेड मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादले चाहिँ रुस र पूर्वी युरोपका देशहरूमा कम्युनिस्ट शासन ढलिसकेपछिको परिस्थितिमा कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन, जनताको बीचमा लान, वैधानिक र शान्तिपूर्ण ढङ्गले पनि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन भूमिका खेलेको कुरालाई पनि हामीले इमान्दारिता साथ स्वीकार गरेका छौँ। त्यसको एउटा मोर्चाबाट कमरेड मदन भण्डारीको लाइनले र अर्को मोर्चाबाट माओवादी जनयुद्धको लाइनले नेपाली समाजको रूपान्तरणमा ऐतिहासिक भूमिका खेल्यो भनेर हामीले भनेका छौँ। त्यसकारण पनि म हाम्रो पार्टीका सम्पूर्ण नेता कार्यकर्ता साथीहरूलाई इतिहासका यी अनुभवहरूलाई बिना आग्रह र बिना पूर्वाग्रह एकचोटि हामी सबैले अध्ययन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने। हिजो हामी एक अर्का लाइनलाई निषेध गर्नको लागि लड्यौँ पनि, ठुलो वैचारिक सङ्घर्ष पनि भयो, तर इतिहास निषेधको निषेध हुँदै द्वन्द्वात्मक रूपले अहिले हामी एउटा नयाँ चरणमा आइपुगेको हुनाले हामीले यस्तो एउटा अवसर प्राप्त गरेका छौँ कि इतिहासका अनुभवहरूलाई बिना आग्रह, बिना कुनै पूर्वाग्रह एकचोटि फेरि इमान्दारीका साथ हेर्ने र त्यसबाट शिक्षा लिने, त्यसबाट प्रेरणा लिने, त्यसका राम्रा चिजहरूलाई अगाडि बढाउने, त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याउने एउटा नयाँ प्रतिज्ञा गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ भन्ने मलाई लाग्छ। र सङ्गीता खड्काको यो किताबले पनि हामी सबैलाई त्यस रूपले सोच्न र त्यस रूपले विचार गर्न उत्प्रेरित गर्छ भन्ने नै मलाई लाग्छ। किनकि मैले अघि भने कमरेड कृष्णसेन इच्छुक बहुआयामिक व्यक्तित्वको धनी हो। कमरेड कृष्णसेन इच्छुक जस्ता पात्र माओवादी आन्दोलनमा नभएको भए र वैचारिक निष्ठा र एउटा योद्धाको समर्पण सम्पूर्ण रूपले राष्ट्रको निम्ति, क्रान्तिको निम्ति, जनताको निम्ति समर्पित व्यक्तित्व नभएको भए माओवादी आन्दोलन यो रूपमा विकसित हुन सम्भव पनि थिएन र त्यसले कुनै राजनैतिक रूपान्तरणको चाहिँ ऐतिहासिक भूमिका खेल्न पनि सम्भव थिएन। भर्खरै जनयुद्धको हामीले पहल गरेका थियौँ। तयारीकै सन्दर्भमा केही हाम्रा केन्द्रीय समितिका महत्त्वपूर्ण साथीहरू गिरफ्तारीमा परे। उनीहरूलाई सुरुको दिन थियो, कसैलाई लाग्दैन थियो, किनकि एकजना पत्रकार हाम्रो पुरुषोत्तम दाहालले कान्तिपुरमा एउटा आर्टिकल लेखेको म सम्झिराखेको छु, उहाँसँग मेरो कुरा भएको थियो। मैले जनयुद्धको तयारीको बारेमा उहाँलाई बताएको थिएँ र उहाँले त्यसको 2-3 दिनपछि कान्तिपुरमा एउटा आर्टिकल लेख्नुभयो, विपनामा जनयुद्धको सपना, किनकि त्यति बेला जनयुद्ध सुरु भएको थिएन, शीर्षक थियो विपनामा जनयुद्धको सपना।
मान्छे त विपनामा छ, सपना चाहिँ जनयुद्धको देखेको छ, यो हुन सक्ने कुरा होइन भन्ने विश्लेषण उहाँले त्यहाँ गर्नुभएको थियो पुरुषोत्तम दाहालले। अनि त्यही बेला हाम्रा केही केन्द्रीय समितिका साथीहरू गिरफ्तारीमा परे, निकै ठुलो यातना दिएछन्। हामीले त एउटा सङ्कल्प गरिसकेका थियौँ, सङ्कल्प गरि नै सकेका थियौँ, अब बाँचिन्छ भन्ने त्यति लाग्दैन थियो, हामी जितिन्छ नै भन्ने कुराको ग्यारेन्टी पनि लाग्दैन थियो। एउटा विश्वास हो, एउटा आस्था हो, एउटा निष्ठा हो, एउटा उद्देश्यको निम्ति समर्पित जीवन बाँच्ने र बहुसङ्ख्याको निम्ति एउटा वर्गको निम्ति लडाइँ लड्ने आकाङ्क्षा त हो, तर जित्ने कुराको ग्यारेन्टी लाग्दैन थियो। त्यसो भएर हामीले केन्द्रीय समितिको बैठक जहाँबाट हामी अब हाम फाल्छौँ, हाम फाल्ने कुरा हो, हामी हाम फाल्छौँ भन्दाखेरि मारिन्छ होला, त्यसकारण कमसेकम केन्द्रीय समितिको फोटो खिचौँ भनेर पालै पालो हामीले फोटो खिचेका थियौँ त्यति बेला। अनि हामीले सबै सैद्धान्तिक, राजनैतिक, रणनीति, कार्यनीति तपाईँहरूले हेर्नुभयो भने मैले पृथ्वीनारायण शाहभन्दा अगाडिको र पृथ्वीनारायण शाहभन्दा पछाडिको नेपालको युद्धको अनुभवको एउटा संश्लेषण गरेर दस्तावेज तयार पारेको थिएँ र हामी अब जस्तोसुकै यातनाको पनि सामना गर्ने, जतिसुकै ठुलो दमनको पनि प्रतिवाद गर्ने र वीरताका कीर्तिमानहरू कायम गर्ने कसम खाएका थियौँ हामीले। साथी पक्रिनु भयो, उहाँलाई निकै ठुलो यातना दिए। यातना दिँदा दिँदा पनि पटक्कै नगलेपछि त्यहाँ यातना दिने इन्सपेक्टरले भनेको कुरा त्यति बेला हामीले पार्टीभरि निकै प्रचार गरेका थियौँ। यो अर्कै धातुले बनेका मान्छे भइसकेछन् माओवादीहरू त, यिनीहरूले त त्यो इन्सपेक्टरले भनेको त्यति बेला हामी कोटै गरेर चाहिँ सबैतिर प्रचार पनि गरेका थियौँ। यो अर्कै मान्छे बनिसकेछन्, यिनी दब्दैनन्, अब यिनीहरूले जित्छन्। एउटा मामुली इन्सपेक्टरले यातना दिँदा त्यो यातनाको प्रतिवाद गर्ने क्रान्तिकारीको दृढता र स्पिरिट देख्दा हार खाएर यिनीहरूले जित्छन् भनेको कुरा साँच्चै नै पछि त्यस्तो त हजारौँ त्यस्ता निक्ले। तपाईँ कल्पना गर्नुहोस्, कालीकोटका दलित महिलाहरू सबभन्दा पहिला पुरुषहरू अलि डराएपछि महिलाहरू अगाडि सरेर पुलिसको हातबाट बन्दुक खोसेर पार्टीलाई बुझाउन आउने र हेडक्वार्टरमा ल्याएर बुझाउने काम कालीकोटका ती दलित महिलाहरू विश्वकर्माका छोरी बुहारीहरूले गरे सबभन्दा पहिला। थबाङको एकजना महिला जिउँदै आँखा झिकेर आगोमा हाल्दा पनि नझुक्ने त्यस्ता वीरताका त्यस्ता उदाहरणहरू प्रस्तुत भए। अनि एकजना पुरुष चाहिँ रोल्पाकै हो, गिरफ्तारीमा पर्यो, हिरासतमा निकै ठुलो यातना खाए, एउटा कागज गरेदेखि निक्लिने छुट्ने भन्ने भयो। अनि कागज गरेर छुट्ने बारे उनले घरमा आफ्नो श्रीमतीलाई म अलि सानो कागज गरिदिएँ, म छुट्ने भएँ, के गरौँ भनेर आफूले कागज गर्न चाहेको कुरा लेखेर पठाए उनले। त्यो श्रीमतीले भनेको कागज गर्ने भए घर आउनु पर्दैन, उतैबाट पुलिससित मिलेर गए हुन्छ। माने यस्ता कथाहरू यति धेरै छन् जसले हामी सुरुवातकर्ताहरू हामी आफैलाई प्रशिक्षित गर्थ्यौँ। त्यो वर्गले गरेका त्यागहरू, तपस्याहरू, उनीहरूले गरेका दुःखहरू, उनीहरूले क्रान्तिकारीलाई गरेको माया देख्दा, भरोसा देख्दा नेताहरूलाई प्रशिक्षण हुन्थ्यो। मैले त एउटा नयाँ ऊर्जा त्यसबाट प्राप्त गरे जस्तो, त्यसैबाट अगाडि बढ्ने पथ प्रदर्शन त जनता आफैले गरेको महसुस हामीले गर्यौँ। र 10 वर्षसम्म आइपुग्दा राजनैतिक रूपले एउटा परिदृश्य, किनभने फेरि इतिहास चाहिँ आवश्यकता र संयोगको बीचबाट अगाडि बढ्छ। हामीले भन्दाखेरि आवश्यकता र आकस्मिकताको डायलेक्टिक्स भनिन्छ। इतिहासमा सबै कुरा आवश्यकता अनुसारै भएका त हुँदैनन्, तर आवश्यकताद्वारा निर्देशित पनि हुन्छन्, फेरि ती संयोगसँग पनि चाहिँ सम्बन्धित हुन्छन्। कारण आवश्यकता र आकस्मिकताद्वारा इतिहास बन्ने रहेछ। मैले शान्ति सम्झौता चाहेर पनि नहुन सक्थ्यो यदि राष्ट्रको आवश्यकता बनेर शान्ति प्रक्रिया नआएको भए, यदि दरबार हत्याकाण्ड भएर एउटा नयाँ परिस्थिति नबनेको भए, यदि त्यति बेलाका संसदीय राजनीतिक दलहरूलाई पनि निरङ्कुशतावादीहरूले प्रतिबन्ध लगाउने र उनीहरूमाथि दमन गर्न सुरु नगरेको भए मैले वा त्यति बेलाको माओवादीले चाहँदैमा 12 बुँदे समझदारी हुने, शान्ति सम्झौता हुने कुरा पनि थिएन। दरबार हत्याकाण्ड त्यति बेलै भयो, यो एउटा आकस्मिकता थियो र त्यो आकस्मिकता फेरि एउटा राजनीतिक परिवर्तनको आवश्यकतासँग जोडिएको थियो। यदि ठुलो राजनीतिक परिवर्तनको आवश्यकता नेपाली समाजले महसुस नगरेको भए दरबार हत्याकाण्ड नै हुँदैन थियो। त्यो हत्याकाण्ड आफै त्यससँग सम्बन्धित छ। राजनीतिक दलहरूसँग संवादका हाम्रा धेरै कोसिसहरू त असफल भए, तर अन्तिममा सफल भयो। फेरि त्यो सफल हुनको लागि पनि एउटा वातावरण चाहिन्थ्यो। तपाईहरूलाई थाहा छ, ज्ञानेन्द्रहरू चाहिँ अमेरिका जाने, राष्ट्रसङ्घको महाधिवेशनमा भाग लिने, त्यहाँ आतङ्ककारीलाई दबाउनको लागि संसारले सहयोग गर्नु पर्यो भनेर अपिल गर्ने, अरू डेमोक्रेटिक राजनीतिक दल, वामपन्थी राजनीतिक दलहरूमाथि पनि दमनको वातावरण बनाउने उद्देश्य थियो। त्यसलाई काउन्टर गर्नको लागि मैले भूमिगत ठाउँमा बसेको ठाउँमा मैले धेरै गम्भीरतापूर्वक विचार गरेँ। यदि यो अवसर चाहिँ निरङ्कुशतावादीहरूले प्राप्त गरे भने अन्तर्राष्ट्रिय जनमत निरङ्कुशतावादीहरूका पक्षमा जान सक्ने अनि हामीले बल गरेर पनि शान्ति प्रक्रिया पनि नहुने र राजनीतिक परिवर्तन पनि नहुने हुन सक्छ भनेपछि मैले एक पक्षीय 3 महिने युद्धविरामको घोषणा, एक पक्षीय 3 महिने युद्धविरामको घोषणाले देशमा राजनीतिक एउटा माहौल बनायो। तपाईँ पत्रकार साथीहरूले त्यो वातावरण बनाउनको लागि तपाईँहरूले खेलेको भूमिका निकै नै ठुलो छ। मैले धेरैचोटि भनेको छु। अस्ति केही दिन अगाडि, अहिले यहाँ यो सन्दर्भ आयो, अब म धेरै लम्ब्याउन चाहन्न, मिडिया काउन्सिलको कुरा आयो, पत्रकार महासङ्घको तर्फबाट गोविन्दजी समेतको नेतृत्वमा र प्रेस काउन्सिलको तर्फबाट किशोर श्रेष्ठजी समेतको नेतृत्वमा एउटा ठुलो टिम म कहाँ आयो र हिजो जनयुद्धको बेलामा पार्टीका विचारहरू, नेताका विचारहरू, भावनाहरू जनतामा पुर्याउन खेलिएका भूमिका सन्दर्भ समेत स्मरण गर्दै हाम्रै झन् कम्युनिस्ट पार्टी जसले स्वतन्त्रताको निम्ति सबभन्दा बढी सङ्घर्ष गर्यो, सबभन्दा बढी बलिदान गर्यो, त्यसैको नेतृत्वमा सरकार भएको बेलामा मिडियामाथि कुनै न कुनै रूपले अङ्कुश लगाउने खालको काम नहोस्, यो सरकारले बनाउने मिडिया काउन्सिल अनि मिडिया काउन्सिलले दिने दण्ड सजाय या नियमनको व्यवस्थाले त्यतातिर लान्छ भनेर उहाँहरूले गम्भीर रूपले मलाई ध्यान आकर्षित गराउनु भएकै हो। र मैले उहाँहरूलाई भनेको थिएँ, मैले त पुरै त्यो विधेयक त पढ्न पाएको छैन, तर तपाईँहरूले जसरी राख्नु भएको छ यो विषयलाई मैले सरकारसँग पनि र संसदभित्र पनि समितिहरूमा पनि यो विषयलाई गम्भीरतापूर्वक छलफलमा चाहिँ लैजान्छु भनेर मैले भनेको थिएँ। अहिले छलफल चलि नै राखेको छ, छलफल चलिराखेको छ र तपाईँहरूले देखिराख्नु भएको छ। यसलाई चाहिँ प्रेसमाथि कुनै पनि खालको अङ्कुश लगाउने मनसाय वा उद्देश्य लिएर होइन, हामीले हाम्रो वैचारिक निष्ठा र हाम्रो पक्षधरतालाई पनि कमजोर नपार्ने हिसाबले यो परिमार्जन हुन्छ। यो जब पारित हुने बेलासम्म जाँदा यो परिमार्जन हुन्छ र तपाईँहरूको चिन्ता जो लागेको छ, यदि सरकारसँग हामीले कुरा गर्दा सरकारले जसरी प्रस्तुत गरेको छ उहाँहरूको चिन्ता, सरकारको चिन्ता र पार्टीको चिन्ता चाहिँ धेरै अराजकता भएर फेरि प्रतिक्रियावादी वर्गले फाइदा उठाउन नपाओस् भन्ने चिन्ता नै मुख्य चिन्ता देखिन्छ। तर त्यसो गर्दा प्रेस स्वतन्त्रतामाथि कम्युनिस्ट पार्टीले अङ्कुश लगायो भन्ने भाग चाहिँ कहीँ कतै नआओस् भन्ने कुरामा पनि हामी सतर्क छौँ। त्यसकारण तपाईँहरूको चिन्ताबारे हामीले केही पनि गरेका छैनौँ कि भन्ने तपाईँहरूलाई नपरोस्, सरकार संवेदनशील छैन कि भन्ने पनि तपाईँहरूलाई नपरोस्। सरकार पनि र पार्टी पनि हामी सबै यो बारेमा तपाईँहरूका जेन्युन चिन्ताहरूलाई सम्बोधन गर्नेतिर नै हाम्रा छलफलहरू अगाडि बढेका छन्। म यो कुरा राख्न चाहन्छु। र अहिले अब कृष्णसेन इच्छुकको पनि चाहिँ स्मृतिको दिन, सङ्गीताजीले युद्धका दिनहरू स्मरण र भोगाईहरू सम्बन्धी पुस्तक विमोचन गर्ने दिन म विराटनगर गएँ। विराटनगरमा चाहिँ पत्रकारले मलाई सोधे, चाहिँ शान्ति तपाईँहरूले भनिराख्नु भएको छ स्थिरता, तर फेरि काठमाडौँमा बम पड्के, सबैतिर बम पड्केका छन् भन्दाखेरि मैले अलिअलि मजाकको शैलीमा भनेको थिएँ त्यहाँ, यो वार्ताको वातावरण बनाउन खोज्या होला भने जस्तो गरी भनेको थिएँ मैले। त्यसो भन्दा यहाँ प्रचार भयो भनेर सुने मैले कहीँ कि मैले त बम पड्काउनु ठिकै थियो भनेको हो कि भन्ने भयो अरे, यो बिल्कुल गलत हो। म फेरि यो मञ्चबाट त्यो कुरालाई पनि बडो प्रष्टसँग राख्न चाहन्छु। यो अहिलेको देशको परिस्थिति, अहिलेको जनताको चाहना, आवश्यकता, राष्ट्रको आवश्यकता, अन्तर्राष्ट्रिय परिस्थिति, कहीँ कतै पनि कुनै पनि हत्या र आतंकका घटनाले राजनीतिक परिवर्तन या इन्ट्रेस्ट पुरा हुने बिल्कुल परिस्थिति छैन, त्यो गलत हो भन्ने कुरा बडो प्रष्ट छ। तर मैले के भन्न खोजेको भने कहिलेकाहीँ त्यस खालका समूहहरू आत्तिए भने अनि अहिले सजिलो चाहिँ बम पड्काउने चाहिँ भएको छ। वास्तवमा समाजमा अलिकति त्रास फैलाउनु पर्यो, आफ्नो अस्तित्व देखाउनु पर्यो भने सबभन्दा सजिलो माध्यम भनेको बम पड्काइदिने हुन गएको छ। त्यो गलत कुरा हो र त्यसबाट कुनै राजनीतिक परिवर्तन आउने स्थिति छैन। तर मैले अन्तरेमा के भन्न चाहन्छु र के बुझेको छु भने सायद उहाँहरूको हामी अझै पनि छौँ है भनेर आफ्नो अस्तित्व प्रदर्शन गर्ने र राजनैतिक रूपले एउटा वातावरण बनोस् भन्ने चाहना पो त्यसभित्र अन्तर्निहित हो कि भनेर मैले प्रतीकात्मक रूपमा भनेको हो, त्यसलाई सकारात्मक अर्थमा भनेको बिल्कुलै होइन। मैले त्यसो भन्न सक्ने कुरा पनि होइन, किनकि अहिले योभन्दा राम्रो परिस्थिति कम्युनिस्ट पार्टीको नेतृत्वमा समृद्धिको एउटा नयाँ अभियानतिर जाने, समाजवादको आधार निर्माण गर्ने बेलामा फेरि बम विस्फोटका घटनाद्वारा अझ दुर्भाग्यपूर्ण के भने जसले घटाउने भनेको तिनै धेरै मर्ने जस्तो जो स्थिति बनेको छ, यसले नै पुष्टि गर्छ त्यहाँ कुनै ठन्डा दिमागले काम गरिराखेको छैन। त्यो निर्णय गर्ने मान्छेहरूले पनि आतंकको मानसिकतामा निर्णय गरेका छन्, प्रयोग गर्नेहरूले पनि आतंकको मानसिकतामा प्रयोग गरेका छन् र त्यसको परिणाम पनि आतंककै जन्मेको छ। त्यस्तो नगरियोस्। मैले हाम्रा पुराना साथीहरू पनि हुन्, उहाँहरूलाई त्यो बाटो छोडेर अहिले यति सकारात्मक वातावरण बनेको बेलामा सिधै आएर राजनैतिक रूपले छलफल गर्ने बाटो पक्रिनुपर्छ भन्न खोजेको हो। त्यही यसमा कुनै भ्रम नपरोस्, म यो कुरा पनि प्रश्न गर्न चाहन्छु। फेरि अन्तिममा हामी निकै ठुलो ऐतिहासिक प्रक्रियाबाट गुज्रेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो ठाउँमा आइपुगेका छौँ। संसारमा कम्युनिस्ट आन्दोलन रक्षात्मक परेको बेलामा हामी नेपालमा आक्रामक रूपमा रहेका छौँ र यो आक्रामकताको स्थितिलाई बचाइराख्ने, सुदृढ गर्ने र यसबाट समाजलाई एउटा सकारात्मक योगदान दिँदा हामीले 21औं शताब्दीको लागि समाजवादको नयाँ मोडेल प्रस्तुत गर्ने सम्भावना हाम्रो अगाडि छ। त्यसकारण हामी सबैले त्यो सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। आज कृष्ण स्याङलाई सम्मान गर्दै गर्दा, उहाँलाई श्रद्धा व्यक्त गर्दै गर्दा र सङ्गीता खड्काको यो किताब युद्धका ती दिन पत्रकारको भोगाईमा भन्ने पुस्तक विमोचन गर्दै गर्दा मलाई चाहिँ हामी सबैले लिनुपर्ने सङ्कल्प यही हो। यो प्रक्रियामा यो पुस्तकले सबैलाई उत्प्रेरित गर्छ भन्ने मैले महसुस गरेको छु। यसलाई राम्रोसँग अध्ययन गर्ने, चिन्तन गर्ने र यसको बारेमा टिप्पणी गर्न म सबैसँग अनुरोध पनि गर्न चाहन्छु र अन्तिममा फेरि एकचोटि सङ्गीता खड्कालाई धन्यवाद भन्दै बिदा हुन्छु।